बालेन शाह अहिले जनतामाझ नआउनुको कारण के हुन सक्छ?
अहिले मैले सबभन्दा नराम्रो पात्र यो देशमा भन्नुपर्छ पनि उहाँ नै हो। कुन तरिकाले भन्दाखेरि उहाँले जेनजीलाई उक्साउनु भयो होइन। हामी भनेको पोलिटिकल फिगर हो है, उहाँको फ्यान फलोवर्स छ, मेरो फ्यान फलोवर्स छ। मैले पनि यहाँ चाहेँ भने दङ्गा फसाद अहिले एक मिनटमा गराउन सक्छु होइन, तर त्यसको जिम्मा मैले लिनुपर्छ कि पर्दैन?
पर्छ, पर्छ, डेफिनेटली पर्छ।
पर्छ होला नि त होइन। आउने जाने ल आउनुहोस् है, यस्तो गीत सित है, सबै इमोसनल्ली तपाईँको ऊ भइराखेको बेलामा उहाँले त्यो गराउनु भयो। इग्नाइट गरिसकेपछि होइन, त्यो एउटा आगो त सल्काउनु भयो नि त उहाँले होइन। त्यति गरिसकेपछि आगो के अरे जलिराखेको बेला उहाँ व्यवस्थापनमा जानु भएन, घाइतेलाई भेट्न जानु भएन, मरेको मान्छेलाई श्रद्धाञ्जली भनेको देख्नुभयो उहाँको पेजबाट आयो? आएन। त्यतिसम्म पनि नभन्ने, त्यतिसम्म कृतज्ञ, त्यतिसम्म हामी अमानव जस्तो किसिमको व्यवहार गर्न मिल्छ हामी?
राइट।
मैले त कपाल खौरेर बसिरहेको छु यार
यो तपाईँले ट्रिब्युट दिनुभएको थियो जेनजी सहितहरूलाई।
है। हो, स्तम्भ बनाउँदैछु एउटा स्मारक नगरपालिकाको तपाईँको लेटर प्याडमा मैले चाहिँ जेनजीलाई के अरे समर्थन गरेको छु सरकारी प्याडमा है। भोलिको दिनमा त्यही पुरानो मान्छेहरू आयो भने मलाई कारवाही पनि हुनसक्छ नि त, रिस्क छैन र? छ नि, छैन है।
छ।
सरकारको प्रमुख भएर सरकारी प्याडमा मैले लेखेर चाहिँ नि युवाको आन्दोलनमा दमन गर्न पाइँदैन सरकारले भनेर हस्ताक्षर गरेर पब्लिस गरेको छु होइन। तपाईँको धरानको चाहिँ नि शहीद परिवारलाई थोरै भए पनि तपाईँको चाहिँ नि अब बजेट सानो छ, काठमाडौँको जस्तो ठुलो भए त अब ला भाइलाई जा भनेर ब्ल्याङ्गै दिन्थ्यो, सानो भए पनि एउटा होइन कोष खडा गरिदिएको छु ती नानीहरूको लागि। अब मैले चाहिँ ती सम्पूर्ण कुराहरू गर्न भ्याउने, उहाँ चाहिँ एउटा स्टेटसमा चाहिँ नि ल है जेनजी भाइ हो यता त्यता भनेर चाहिँ पहिला चाहिँ भन्ने, फेरि होइन पछि चाहिँ भन्नु नसक्ने। अनि यो सरकार गठनमा जुन किसिमको उहाँको रोल भयो नि, त्यो रोलले चाहिँ उहाँको एकदमै धेरै तपाईँको नेगेटिभ जान्छ क्या।
अहिलेसम्म त नेगेटिभ नै
उहाँलाई जेनजीले के अरे मानेको हो नि त होइन, जेनजीले त उहाँलाई गरे हो नि है। त्योभन्दा अगाडिसम्म नम्बर 1 तपाईँको चाहिँ नि युथले चाहेको मान्छे त उहीँ हो नि त।
प्रायोरिटीमा राखेको हो
तपाईँ आइदिनुहोस् न, तपाईँले गर्नुहोस् भन्दाखेरि म चाहिँ गर्दिनँ, फल्नालाई मैले सपोर्ट गरेको छु।
सुशीला कार्की।
अनि यो चाहिँ माग हो है, यो संसद विघटन भन्ने योभन्दा उता चाहिँ यता आउँदै नआउनु है, निर्देशन दिइरहेछ नि त है। अनि क्याबिनेटमा को को बस्ने भन्ने पनि सबै फेरि स्क्रिप्ट गरिरहेछ। भनिसकेपछि त यो सबै कुरा के भयो त भन्दाखेरि जनताको चाहना अनुसार भएन है। त्यहाँ म गएको राति 10 बजी होइन, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनु हुँदैन भनेर राति 10 बजी कर्फ्यू लागिराखेको बेलामा युवा आयो कि आएन? आयो नि होइन। भोलि बिहान कुटाकुट हुँदै थियो। पर्सिदेखि हामी सबै ठप्प बनाउँछौँ, तपाईँले।